विभिन्न राजनीतिक दलहरू जो शीर्ष दलहरू भनिएका छन्, ठूला दलहरू भनिएका छन्, ती दलहरूमा महाधिवेशनको नेतृत्व पुस्तान्तरणको कुराहरू, रूपान्तरणका कुराहरू चलिरहेका छन्। आज नै 10वटा कम्युनिस्ट घटक दलहरू मिलेर एउटा नेपाली कम्युनिस्ट पार्टी पनि निर्माण गरे। त्यसै गरेर सरकारले फागुन 21 गते निर्वाचन तोकेर अगाडि बढिरहेको अवस्था छ र विभिन्न चरणमा छलफललाई पनि तीव्रता दिएको छ। के साँच्चीकै फागुन 21 मा निर्वाचन होला त भन्ने प्रश्न आम नागरिकहरूबाट पनि सुरु हुन थालेको छ। राष्ट्रिय सभा सँगसँगै छ, माघमा राष्ट्रिय सभाको निर्वाचन तोकिएको छ। अब राष्ट्रिय सभाको निर्वाचन हुन्छ कि हुँदैन भन्ने एउटा आशंका गर्ने ठाउँ पनि विभिन्न सर्वसाधारणको मुखबाट त्यो सुन्न सकिन्छ। यिनै विषयवस्तुमा रहेर अब नेपालको राजनीतिको अवस्था कस्तो होला, चुनाव पछाडिको देशको अवस्था कस्तो होला, यो संविधान ठिक ठाउँमा हिँडिरहेको छ वा छैन लगायतका विषयमा हामीसँग स्टुडियोमा कुरा गर्नको लागि राजनीतिक विश्लेषक गणेश मण्डल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ चाहिँ एउटा अभियान पनि लिएर अहिले अगाडि बढिरहनु भएको छ, पूर्वीय दर्शनसँग सम्बन्धित नागरिक तन्त्र भनेर भन्नुभएको छ, एउटा यो नौलो शब्द पनि हो। यसलाई थोरै यो विषयमा जानकारी दिनुहोस्, त्यस पछाडि फेरि थप नेपालको राजनीतिको र तपाईँको यो अभियानसँग फेरि त्यो राजनीति कसरी जोडिन्छ भन्ने कुरा जोडौँला।
मैले चाहिँ अब लामो समयदेखि सिभिल सोसाइटी ह्युमन राइट्समा काम गरेको मान्छे भएपछि अब सिभिल सोसाइटी भनेको न्युट्रल हुन्छ क्या, त्यो न दायाँ न बायाँ न्युट्रल हुन्छ। न्युट्रल भइसकेपछि यसको चाहिँ अब उपयोगिता के हो, यो कहाँ गएर बाँचिन्छ भने त्यसपछि मैले चाहिँ यसो अध्ययन गर्दै गर्दाखेरि पश्चिमा दर्शन वेस्टर्न फिलोसफीमा के हुन्छ भने लेफ्ट आइडियोलोजी र राइट आइडियोलोजी दुईवटा आइडियोलोजी चाहिँ उनीहरूले प्रतिपादन गरेछ। दुईवटा चाहिँ मतलब विङ्स उनीहरूको हुँदाखेरि दुईटै विङ्स चाहिँ अब बाहिरबाट आएर नेपालमा पनि चाहिँ त्यही विङ्सको पोलिटिक्स चाहिँ करिब करिब चाहिँ 60-70 वर्षदेखि चलिरहेछ क्या। तर पूर्वीय दर्शन भनेपछि त्यो डिभाइड एन्ड रुल होइन क्या। उनीहरूको जस्तै लेफ्ट भयो भने राइट भयो भने डिभाइड भयो नि त, समाज डिभाइड भयो नि त। यहाँ त के छ भने अब जस्तै मगर कम्युनिटीलाई चाहिँ काङ्ग्रेसी मगर, एमाले मगर, माओवादी मगर भनेर डिभाइड गरेको छ नि त। कम्युनिटीलाई, कम्युनिटी भनेको प्रकृतिक हो क्या। प्रकृतिकलाई के गरियो भने राजनीतिक दल भनेको कृत्रिम हो नि, कृत्रिमले प्रकृतिकमाथि शासन गर्न थाल्यो क्या। मतलब त्यस्तै किसिमले अब चाहिँ यो धनी वर्ग गरिब वर्ग चाहिँ जहाँ पनि फुटफाट मात्रै भयो क्या। हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा के हुन्छ भने पूर्वीय दर्शनमा के हुन्छ भने युनाइट एन्ड रुल हुन्छ। पश्चिमा दर्शनमा डिभाइड एन्ड रुल हुन्छ। हाम्रोमा के हुन्छ, युनाइट एन्ड रुल हुन्छ। यहाँ चाहिँ उनीहरूको जस्तै वर्ग विभाजन हुन्छ, हाम्रोमा पेसागत, पश्चिमा दर्शनमा वर्ग विभाजन हुन्छ, मतलब धनी वर्ग गरिब वर्ग हैन, उच्च वर्ग नीच वर्ग है चाहिँ हुन्छ। त्यस्तै गरी माथिल्लो सदन तल्लो सदन हुन्छ, क्यापिटल लेटर स्मल लेटर हुन्छ। हाम्रोमा त्यस्तो हुँदैन। अब चाहिँ त्यहाँ चाहिँ के हुन्छ, धनी वर्गहरूले, धनी मनीहरूले, कुलीनहरूले, राजा महाराजाहरूले उनीहरूले चुनाव लड्न नपर्ने तर शासन गर्नुपर्ने, त्यसैले उनीहरूले तिनीहरूको लागि बनाएको हाउसलाई अप्पर हाउस बनाएको हो क्या। अनि सर्वसाधारणहरू लेबर कुलीहरूको लागि बनाएको हाउसलाई लोवर हाउस बनाएको हो क्या। अनि त्यस्तै गरी सर्वसाधारणको लागि पढ्नको लागि स्मल लेटर बनायो, राजा महाराजा कुलीनहरूको लागि क्यापिटल लेटर बनायो क्या। यति इन्ट्रेस्टिङ। त्यसपछि उनीहरूले अब अर्को चाहिँ पुँजीपति वर्ग भएपछि सर्वसाधारण वर्गहरूको जो मतलब चाहिँ एक हिसाबले चाहिँ वर्ग विभाजन त गरियो नि त। हाम्रोमा त्यस्तो, हाम्रोमा के हुन्छ भने हाम्रोमा कमन हाउस हुन्छ, अप्पर हाउस पनि हुँदैन, लोवर। पूर्वीय दर्शनमा कमन हाउस हुन्छ। कमन हाउस भनेको के हो भने जस्तै योभन्दा अहिलेभन्दा केही समय पहिला 30-40 वर्ष पहिला चाहिँ पञ्चायत भन्ने हुन्थ्यो नि। पञ्चायत भनेपछि फेरि चाहिँ प्रतिगमनलाई यसलाई चाहिँ राजाको उसको शासनलाई यो के हो भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र प्लस समाजमा अरू कोही छ भने यो चारवटा भन्दा बाहेक कोही छ भने त्यसलाई पनि राखेर गर्ने निर्णय प्रक्रियालाई पञ्चायत भनेको थियो क्या, होइन। यो चाहिँ अब यो चाहिँ एकै ठाउँमा सबै चाहिँ धनी होस् गरिब होस् या महिला होस् पुरुष होस् सबै चाहिँ एकै ठाउँमा बसेर गर्ने निर्णय प्रक्रिया हो। त्यसलाई चाहिँ हामीले कमन हाउस भन्थ्यो पहिला होइन, पञ्चायत भनेपछि अहिले कमन हाउस हो होइन। अनि अर्को चाहिँ हाम्रोमा के हुन्छ भने जस्तै पढ्ने लेख्ने अल्फाबेटिकल लेटरहरू पनि चाहिँ त्यहाँ हिन्दुजममा हो, बौद्धिजममा हो, सिक्किजममा हो, ताओइजममा हो, कन्फ्युसियसमा हो, सिन्तोमा होस्, किराँतमा हो, सबैको अल्फाबेटिकल लेटर ठुला बडा साना जसले पढे पनि कमन हुन्छ क्या, एउटै हुन्छ। त्यसै किसिमले तपाईँको यो त मतलब यो भयो। त्यसपछि चाहिँ तपाईँ हाम्रोमा अर्को कुरा के हुन्छन्, उनीहरूको पितृसत्तात्मक पद्धति हुन्छ। वेस्टर्न फिलोसफीमा के हुन्छ, पितृसत्तात्मक पद्धति हुन्छ। इस्टर्न फिलोसफीमा के हुन्छ भने पूर्वीय दर्शनमा के हुन्छ, मातृसत्तात्मक हुन्छ।
त्यसैले चाहिँ कुन्ती पुत्र यशोदानन्दन देवकी नन्दन हैन मतलब चाहिँ भन्थ्यो। त्यसपछि चाहिँ नेपाल माता भारत माता भन्छौँ हामी के। उनीहरू के हुन्छ अमेरिका माता बेलायत माता भन्दैन क्या, उनीहरूको के हुन्छ फादर हुन्छ क्या।
जस्तो तपाईँले यो जुन कुराहरू गरिराख्नु भएको छ नि, एउटा कुराहरू यहाँ जस्तो प्रकृतिले दिएको भने यसको मतलब विभिन्न जातहरूका कुराहरू यहाँले अघि भर्खर मात्र जोड्नुभयो। यसैसँग सम्बन्धित मुद्दा यहाँका राजनीतिक दल कम्युनिस्ट दलहरूले पनि जस्तो नेकपा माओवादी केन्द्रले राज्य नै त्यस्तै खालको बनाउनुपर्छ भन्ने मोडलमा उसले अगाडि बढिरहेको छ। यस्ता खालका जुन जातीय मुद्दालाई सबभन्दा धेरै उचालेको पनि नेकपा माओवादी केन्द्र छ। र अहिले तपाईँले जुन कुराहरू गरिरहनु भएको छ यो चाहिँ व्यवहारिक रूपमा कतिको सफल हुन सकिन्छ नि, व्यवहारिक रूपमा यसलाई अपनाउन कठिन छ अथवा जस्तो अहिले हामी त जुन जीवनशैली अथवा जुन राजनीतिक प्रणाली हुन त परिवर्तन ह्वात्तै सम्भव नहोला, केही कठिनाइ हुन सक्छ, यो चाहिँ कतिको व्यवहारिक देखिन्छ?
हो यहाँ चाहिँ अहिले चाहिँ नेपालमा एउटा कुरा के छ भने हरेक घरमा राजनीतिक दलको नेता छ, तर राजनीतिक दिन दुगुना रात चौगुना छाईकरणतिर गइरहेछ क्या होइन। मान्छे चाहिँ त्यो 23-24 गतेको मोमेन्ट भनेपछि के भने राजनीतिक दलभन्दा आजित भएर मतलब चाहिँ स्वतन्त्र भएर आएको हो नि। हाम्रोमा के हुन्छ भने उनीहरूले चाहिँ पश्चिमा फिलोसफीलाई चाहिँ कसरी संसारभरि लान सकिन्छ भने त्यसको लागि राजनीतिक दलको परिकल्पना गरियो। हाम्रोमा के छ समुदायको परिकल्पना थियो, जातिको परिकल्पना थियो क्या। हाम्रो चाहिँ मतलब जातीय हिसाबले समुदाय हिसाबले नै यो जाने हो क्या, मतलब उनको पेसा व्यवसाय
यसले गर्दाखेरि जस्तो सुन्नुहोस् है, अब मेरै गाउँमा अथवा मेरै ठाउँको कुरा गर्ने हो भने त्यहाँ फरक फरक जात जातिहरू मिलेर बसिरहेको हुन्छ। यसमा तपाईँले जातीयताको कुरा गर्दाखेरि त्यसले द्वन्द्व निम्त्याउँदैन?
निम्त्याउँदैन। त्यो के थियो भने मैले अघि भने नि त्यो सबै ब्राह्मण क्षेत्री वैश्य शूद्र अन्य सबै चाहिँ तपाईँको हाम्रो समाजमा के छ भने ब्राह्मण चाहिन्छ क्या, किनभने पूजापाठ त गर्नु पर्यो, वैश्य चाहिन्छ किनभने व्यापार त गर्नु पर्यो, शूद्र चाहिन्छ किन भाँडाकुँडाहरू के सामानहरू चाहिँ डोमहरूले बनाउँछ त्यो त चाहियो। त्यो सबैलाई चाहिँ समाज नै यस्तो बनाएको छ कि एक बिना अर्को परिपूर्ण हुनै सक्दैन कि एक अर्काका परिपूरक समाज हाम्रो हो क्या। त्यसैले त्यो द्वन्द्वमा जानै सक्दैन, सबैले एक अर्कासँग मतलब इन्टरकनेक्टेड छ, व्यावसायिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, सबै किसिमले कनेक्टेड छ कि व्यावहारिक रूपमा पनि कनेक्टेड छ क्या। त्यसैले चाहिँ यो हाम्रो चाहिँ वैज्ञानिक हो, हाम्रो प्राकृतिक मैत्री हो, पूर्वीय दर्शन प्राकृतिक मैत्री हो भने उनीहरू कृत्रिम हुन् क्या। त्यसैले चाहिँ उनीहरूले कृत्रिम चिजलाई बढी लाद्ने गर्छ, हामीले प्राकृतिक मैत्री चाहिँ नै भएर जानुपर्ने अवस्था छ क्या।
यो विषयमा थप अझै अझै धेरै अझै गहिराइमा पुगेर फेरि संवाद गरौँला। अब नेपालको राजनीतिक अवस्थाको कुरा गरौँ। अहिले नेपालको राजनीतिक अवस्था कतिपयले त होइन ठिक ठाउँमा आयो, ठिक ट्र्याकमा आयो भन्छन्, कतिपयले ट्र्याक बिरायो नेपाली राजनीतिले भन्छन्। यहाँ चाहिँ कसरी हेरिरहनु भएको छ यो जति पनि 23 र 24 गतेको घटना पश्चातको परिवर्तन, यो अहिलेसम्मको झन्डै झन्डै 2 महिनाको फेजलाई कसरी हेरिरहनु भएको छ र अहिले आजको दिनमा अहिले हिँडिरहेको राजनीति चाहिँ कसरी हिँडिरहेको छ?
हेर्नुहोस्, यो देशमा चाहिँ मतलब अस्ति 23 र 24 गतेको जुन विद्रोह भयो नि, विद्रोह, आन्दोलन, क्रान्ति, यो तिनवटा शब्द फरक शब्द हो। विद्रोह चाहिँ 23-24 गते भएको त्यो विद्रोह हो। विद्रोह भनेको के हो भने लामो समयसम्म शासकहरूबाट असन्तुष्ट भएका नागरिकहरू एकैपल्ट कुनै इस्युमा शासकको अत्याचारको विरुद्धमा एकैपल्ट सबैतिरबाट सबैले विरुद्धमा आउनु भनेको र त्यो चाहिँ शासकलाई चाहिँ एकदम नाङ्गो झार पारिदिने, उसलाई चाहिँ जे पनि धेरै विध्वंस हुन्छ कि विद्रोहमा धेरै एकै सेकेन्ड क्या त्यो तुफान हो क्या। Within a second, within a minute, within a घन्टामा तपाईँले जे पनि मतलब चाहिँ तहस नहस गरिदिन्छ क्या। त्यो 23 गते 24 गते त्यही हो क्या। त्यो लामो समयसम्म एउटै चाहिँ मतलब किसिमका मान्छेहरू यो देशमा शासन सत्ता, कुशासन, भ्रष्टाचार, त्यसपछि तपाईँको नस्लीयता, एउटै मतलब किसिमका मान्छेहरू, वर्गका मान्छेहरू, एउटै चाहिँ मान्छेहरू लामो समयसम्म शासन गर्दाखेरि र उसले चाहिँ बुढो भइसकेपछि उसको छोराछोरी, उसका श्रीमती, उसका गर्लफ्रेन्ड, उसका यो किसिमले चाहिँ राजनीतिक भयो। हाम्रो पद्धति के हो भने पूर्वीय दर्शनमा के हुन्छ भने पुत्र र पुत्र पद्धति होइन क्या, पिता र पुत्र पद्धति होइन। हाम्रो के हो भने गुरु र शिष्य परम्परा हो।
पिता र पुत्र परम्परा होइन। पिताले कुनै काम गरियो भने पुत्रले त्यो गर्नुपर्छ, त्यसको उत्तराधिकारी हुन्छ भने हाम्रो हुँदैन। होइन, हाम्रो के हो भने गुरु र शिष्य परम्परा हो। आज तपाईँ कुनै पनि जस्तै राम थियो, राम पछि हनुमान भएको थियो होइन, त्यसैले यो राजकाज भनेपछि जो सक्षम छ उसले चलाउने हो क्या, नस्लले चलाउने होइन क्या। नस्लले चलाउने भएपछि किन हामीले राणालाई अन्त गरे हो, किन राज संस्थालाई अन्त गरे हो?
हो
त्यो थियो नि, नस्ल त हिजो थियो नि।
हो
23-24 गतेको जुन मोमेन्ट थियो त्यो मोमेन्ट चाहिँ ठुलो, नेपालको इतिहासमा सबैभन्दा ठुलो विद्रोह हो र नेपालको इतिहासमा सबैभन्दा ठुलो 24 गते जुन किसिमको घटना भयो त्यो घटना नेपालको इतिहासमै सबैभन्दा ठुलो चाहिँ आम हत्या हो क्या। नेपालको इतिहासमा कोत पर्वलाई लिनुहोस् या दरबार पर्व हत्याकाण्डलाई, दरबार हत्याकाण्ड त एउटा मतलब के भन्छ लेडिजले अर्को लेडिज र जेन्ट्सको बिचमा लभ भयो, तिनीहरूको बिचमा विवाह नहुँदाखेरि भएको कलह एउटा पारिवारिक कलहको उपज हो दरबार हत्याकाण्ड होइन। तर 24 गतेको हत्याकाण्ड राज्यद्वारा नागरिकमाथि गरिएको नरसंहार हो क्या। यो चाहिँ कुनै पनि हालतमा क्षम्य हुने चिजै होइन। यसको चाहिँ जतिसुकै ठुलो दण्ड दिए पनि, मृत्युदण्ड दिए पनि यो कम हुनेछ। जुन 24 गते जो गोली चलायो 23 गते, त्यो चाहिँ जतिसुकै चाहिँ तपाईँले दण्ड दिँदा पनि त्यो कम हुनेछ।
त्यसो
नेपालको इतिहासमा यो किसिमको बर्बरता आफ्नो नागरिकमाथि कुनै पनि घटनै भएको छैन।
हो
त्यसैले उनीहरूको आन्दोलन के को लागि थियो भने सुशासनको लागि थियो। उनीहरूको आन्दोलन के नेपो बेबी भनेर भनेको थियो नि, त्यो चाहिँ आफ्नो चाहिँ लुटेर खानेहरूको होइन, यो देश हाम्रो हो पनि, हाम्रो देशको आफ्नो देशको भविष्य आफै बनाउँछु त्यसको लागि हो क्या। यो राजनीतिक दलतन्त्र होइन, नागरिक तन्त्रको लागि थियो कि। यो त्यो दलहरू चाहिँ सबै मिलेर त्यसमा पनि 3-4 जना 5-7 जना मान्छे मिलेर लामो 30-35 वर्षदेखि लुटेको लुटै, हेर्नु न रक्सी कति कतिको चाहिँ महँगो भेटियो। त्यसपछि पैसा चाहिँ मैले यो त 2022 साल हो, सन् 2022मै मैले भनेको चाहिँ नेताहरूको घरमा बङ्करमा पैसा छ, त्यो प्रमाणित कहाँ भयो भने भदौ 24 गते प्रमाणित भयो क्या। नेताहरूको बजारमा किन पैसा अभाव थियो भने बजारमा भएका पैसाहरू यिनीहरूले त लुकाएर राखेको थियो, त मान्छेले पैसा कसरी चाहिँ पाउँछ? त्यसैले यो राज्यको हरेक एङ्गलबाट जनताको द्रोही, जनताको द्रोही क्या, मतलब एक हिसाबले शोषण गर्ने, हत्या गर्ने, जनता हत्या अन्याय अत्याचार गर्ने नेताहरूको विरोधमा एकैपल्ट भएको प्रस्फोटनलाई यसलाई चाहिँ अहिले चाहिँ राजनैतिक दलहरूले त्यसलाई चाहिँ दैत्यकरण गरिरहेछ होइन, लुसिफर भन्न थालेछ, के के भन्न थालेछ। तर यसको परिणाम चाहिँ यो त कास्टिङ थियो होला, यिनीहरूले भाग्न त पाएन नि, कुनै देशले शरण दिएछ नि, छैन नि। यो जनताले अहिले हेरिरहेछ, नेपालका आम नागरिकले के हेरिरहेछ भने यो दलतन्त्र, माफिया तन्त्र, तस्कर तन्त्र होइन, मतलब चाहिँ यो देशद्रोही, यिनीहरूको विचार पनि विदेशी विचार बोकेका छन्। यी पुराना राजनीतिकहरू जति छन् सबै विदेशी विचार, वेस्टर्न फिलोसफीका नेपालमा कसरी चाहिँ घर घरमा पुर्याउने त्यो विचार बोकेर देशद्रोही काम गरेका छन्। त्यसको विरुद्धमा राष्ट्रवादी युवाहरू, आफ्नो भविष्य निर्माता युवाहरूले गरेको विद्रोहलाई यिनीहरूले दैत्यकरण गरेछ। यो आउने दिनमा चाहिँ यिनीहरूको दिन चाहिँ चुनाव 21 गते, फागुन 21 गते चुनाव भयो भने यिनीहरूमध्ये त कोही जित्दै जित्दैन। यिनीहरूलाई लाग्यो होला जेनजी फुट्या छ होइन, युवाहरू फुट्या छ, तर यिनीहरूलाई यो पनि थाहा थिएन 23-24 गते यस्तो हुन्छ, त्यो पनि थाहा थिएन होइन। त्यसपछि उनीहरूलाई धेरै कुरा थाहा थिएन, हाम्रो चाहिँ हालत यो पुर्याइदिन्छ, नाङ्गै छन् क्या उनीहरू।
हो।
अब जतिसुकै ढाकछोप गरे पनि त्यो चाहिँ अब झाकछोप हुनेवाला छैन। त्यसको बकलाहाट चाहिँ अहिले मान्छेहरूले, केही मान्छेहरूले बोलिरहेछ, त्यसबाट चाहिँ फाइदा चाहिँ त्यही आन्दोलनकारीहरूलाई नै भइरहेछ।
जस्तो अब यहाँले भन्नुभयो यी दलहरू चाहिँ कुनै पनि दलहरू काम लाग्ने छैनन् भनेर, दलहरू बिनाको लोकतन्त्र कसरी परिकल्पना गर्ने?
यहाँ लोकतन्त्रको परिभाषा के हो भने by the people, for the people, to the people. लोकतन्त्रको परिभाषा यो होइन by the party, to the party, for the party होइन नि। यहाँ भइरहेको थियो के भने by the party, to the party, for the party भइरहेको थियो नि।
र यो आन्दोलन यो by the party to the party for the पार्टीलाई तोडेर by the people for the people to the पिपुलमा लानको लागि दिएको सन्देश हो। हिजो चाहिँ जसरी
त्यो कसरी सम्भव हुन्छ? यो लोकतन्त्रलाई बचाउनु पनि पर्यो होइन? यहाँले भने जस्तो नागरिक तन्त्र होइन, यो चाहिँ कसरी रिलेटेड हुन्छ भन्नुहोस् त? लोकतन्त्र पनि यथावतै राख्नु पर्यो। त्यसपछि अब यहाँ जातीयता कुराहरू तपाईँले गर्नुभयो भने त अहिले त तपाईँलाई त गाली गर्छन्। जस्तो अहिले बेला बेलामा पहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उता कोशीमा पुगेर पनि एकचोटि अलि अस्ति मात्र केही महिना अगाडि मात्र त्यस्तै जातीयताको कुरा गर्दै हुनुहुन्थ्यो, फेरि समाज भड्याउन आइपुग्यो भन्ने खालका तर्कहरू त्यहाँ सुनिन्थे। यो अवस्थामा तपाईँले जुन जातीयताको कुरा गर्नुहुन्छ, पूर्वीय दर्शनको कुरा गर्नुहुन्छ, नागरिक तन्त्रको कुरा गर्नुहुन्छ, अनि लोकतन्त्र पनि बचाउनु पर्यो, यो अवस्थामा चाहिँ कसरी सम्भव हुन्छ?
अब यस्तो हुन्छ, यस्तो छ नि क्या, लोकतन्त्र भनेको दलतन्त्र होइन, लोकतन्त्र भनेको नागरिक तन्त्र हो, होइन जनताको शासन हो क्या।
हो,
जनताको शासन त यहाँ छैन नि त। कुनै समयमा हेर्नुहोस् अहिले के भएछ भने कुनै समयमा राणा हुँदाखेरि रैती थियो, रैती भनेपछि एकदम एक हिसाबले माथिबाट आदेश दासै हो क्या। दोस्रो चरण के आयो भने राजा हुँदाखेरि प्रजा थियो। 62-63 को आन्दोलनले के भयो भने प्रजाबाट जनता भयो।
जनता
हिजो चाहिँ राणा थियो शासक, राजा थियो, अहिले चाहिँ जनता भइसकेपछि नेता शासक भएछ क्या। राणाको ठाउँमा राजाको ठाउँमा अहिले नेताहरू पुगेको छ।
नेता पुग्यो।
जसरी राणाको समाप्ति भयो, प्रजा राजा र प्रजा भयो, राजाको समाप्ति भइसकेपछि नेता र जनता भयो। नागरिक तन्त्रमा पनि यो नेताहरूको समाप्तिको सुरुवात भदौ 24 गतेबाट सुरु भइसकेको छ। फागुन 21 गतेमा यो कम्प्लिट हुन्छ र नागरिक तन्त्र त्यसपछि तपाईँले नागरिकले तलबाट, लोकतन्त्र भनेको तलबाट गर्ने निर्णय प्रक्रियालाई लोकतन्त्र भन्छ, माथिबाट गर्ने निर्णय प्रक्रियालाई अटोक्रेसी भन्छ, डेमोक्रेसी भन्दैन क्या। अहिले के भइरहेको थियो, 4 जना नेताले मिल्यो, 3 जना नेताले मिल्यो, जे निर्णय गरियो त्यसैलाई लोकतन्त्र भन्थ्यो क्या। यिनीहरूले मात्रै सिकेको छ लोकतन्त्र। यिनीहरू चाहिँ मतलब चाहिँ त्यो लेफ्ट आइडियोलोजी राइट आइडियोलोजी, उनीहरू आयातित आइडियोलोजी वालाहरू, यो देशका चाहिँ ठुला नेता, यहीँ जन्मिएका आइडियोलोजी, मध्यम मार्गी नेपालबाट जन्मिएका आइडियोलोजी विचारधारा, यो चाहिँ मतलब चाहिँ जातिवादी हुन्छ र यो चाहिँ हुन्छ। यो चाहिँ अबको पुस्ताले मान्नेवाला छैन। यिनीहरूलाई को सबैको चाहिँ रियल हविगत त देखाइसक्यो। अब चाहिँ यो हिंसात्मक रूपमा होइन, अबको पढे लेखेका युवाहरूले ब्यालेट मार्फत, जसरी काठमाडौँमा ब्यालेट मार्फत चेन्ज गरिदियो नि, त्यसरी अबको चुनावमा देशभरिमा त्यही हुन्छ। यो सोचे होला 10वटा पार्टी मिलेर, 20वटा पार्टी मिलेर या 125वटै पार्टी मिलेर हामीले चुनाव लड्यो भने चुनाव जित्छु भनेर धेरैको हालत खराब हुने अवस्था छ।
फागुन 21 गते निर्वाचन हुन्छ, यहाँको विश्लेषण के छ?
यो देशको यही व्यवस्थालाई सञ्चालन गर्ने हो भने फागुन 21 गते निर्वाचन गर्नुपर्छ, त्यो त उनीहरूको काम हो होइन, ती दलहरूको।
हो, सरकारको, राजनीतिक दलहरूको।
सरकारले त गराइहाल्छ निर्वाचन। सरकारले निर्वाचन, नेपालमा यो पाँचौँ अन्तरिम सरकार हो। पहिलो अन्तरिम सरकार सुमन शमशेरको पालामा भयो, सुमन शमशेरले निर्वाचन गराएर बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। दोस्रो चाहिँ भट्टराईको पाला हो अन्तरिम सरकारको प्रधानमन्त्री, उहाँले निर्वाचन गराउनु भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हो। तेस्रो अन्तरिम सरकारको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हो, उहाँले निर्वाचन गराउनु भयो, माओवादी पहिलो पार्टी भयो, प्रचण्ड प्रधानमन्त्री भयो। चौथो अन्तरिम सरकार खिलराज रेग्मी हो, उहाँले निर्वाचन गराउनु भयो, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। पाँचौँ अन्तरिम सरकार हो। यो सरकार अन्तरिम सरकार नेपालमा जब जब बनाएको छ चुनाव भएको छ, सरकार चुनाव गराउनको लागि आएको। तर हारुवाहरू हिजो चाहिँ 23, 24 गते, 24 गते धुलाई खाएकाहरू, जनताबाट चाहिँ राम धुलाई खाएकाहरू, मुख देखाउन लायक नहुनेहरू मतलब जनतामा जान नसक्ने अवस्था भएको कारणले गर्दा यिनीहरूले चुनाव भाड्न खोज्या हो। होइन, चुनाव नहोस्, हाम्रो इज्जत जोगोस्, होइन, कम्तीमा चाहिँ मतलब चाहिँ अझै ननाङ्नु भनेर यिनीहरूले चुनाव चाहिरहेको छैन। अहिले चुनाव भयो भने तपाईँको 40 देखि 45% भोट यिनीहरूको एगेन्स्टमा एक छाप्पा हरेक निर्वाचन क्षेत्रमा जान्छ, यिनीहरूको उम्मेदवार जित्दै
जस्तो तपाईँले यो जुन भन्नुभयो नि, अहिले के छ भन्दाखेरि जनताले नयाँ वैकल्पिक शक्तिको रूपमा प्रष्ट रूपमा अझै पनि चित्र देखिरहेको छैनन्।
छ।
को छ?
जनताले वैकल्पिक शक्तिको दलतन्त्रको विरोधमा चाहिँ नागरिक तन्त्र र पूर्वीय दर्शनमा आधारित जे आइडियोलोजी आफ्नो
तपाईँहरू निर्वाचनमा जानुहुन्छ?
साथीहरू गइसक्यो निर्वाचनमा, मतलब उहाँहरू जानुहुन्छ, मतलब यो होइन यो अहिले चाहिँ हाम्रो साथीहरूले दल
तपाईँहरूले कति कति मत लिएर आउनु होला तपाईँहरूको पार्टीले, तपाईँहरूको अभियानले भनौँ न?
यो पूर्वीय विचारधारामा यसमा चाहिँ तपाईँको उनीहरूभन्दा चाहिँ कम्तीमा चाहिँ केही नभए पनि 0.1% चाहिँ पश्चिमा दर्शनभन्दा यसमा बढी नै हुन्छ। यसपालि
अब योभन्दा अघिल्लोचोटि के भएको थियो 79मा?
1 करोड 5 लाख मतदान भएको थियो, स्वतन्त्रवालाहरूले स्थानीय तहमा 24 लाख ल्याएको थियो। यसपालि
भनेको जति पनि स्वतन्त्र छन् तिनीहरू चाहिँ तपाईँहरूको अन्तर्गत पर्ने हो।
हाम्रो अन्तर्गत होइन, तर चाहिँ यिनका विरोधमा हुन्। यिनका विरोध भनेको लेफ्ट आइडियोलोजी र राइट आइडियोलोजी पश्चिमा विचारधाराका विरोधमा
जस्तो कतिपय त टिकट नपाएर लडे नि स्वतन्त्र, तिनीहरूको पनि गर्नुभयो होला होइन?
होइन। सब प्रशिक्षित छन्, सब प्रशिक्षित छन्। यिनीहरूले थाहै छैन क्या, यी राजनीतिक दलवालाहरूलाई केही छैन, मौज मस्ती गरेर उडिरहेछ। अहिले चुनावमा गयो भने तपाईँको मोर द्यान अहिलेको कतिपय नेताहरू त चुनावी क्षेत्रमै जान सक्ने अवस्था छैन, बेचाराहरू कसरी जाने। ठुल्ठुला दुईपल्ट तिनपल्ट प्रधानमन्त्री भएका, अब हेर्नु बाबुराम भट्टराई चुनाव जित्दैन, प्रधानमन्त्री भएका मान्छे, पुष्पकमल दाहाल प्रचण्ड चुनाव जित्दैन, केपी ओली चुनाव जित्दैन, शेरबहादुर चुनाव जित्दैन क्या, ठुल्ठुला नेताहरू कोही चुनाव जितिरहेको छैन अहिले।
यो तपाईँको आकलन भयो।
आकलन होइन, चुनाव जित्दैन, लेखेर राख्नुहोस् तपाईँ, जित्दै जित्दैन क्या।
चुनाव उठ्यो भने जित्दैनन्।
100 पार्टीको गठबन्धन गरेर पनि चुनाव जित्दैन, लडियो भने चुनाव जित्दैन क्या।
तपाईँले 2000 फागुन 21 पछाडिको मत परिणाम, त्यस पछाडिपट्टिको राजनीतिक अवस्था कस्तो देख्नुहुन्छ? जस्तो पार्लियामेन्ट सम्झौँ न, पार्लियामेन्टमा कसको भिड देख्नुहुन्छ त्यहाँ?
मलाई लाग्छ चाहिँ त्यो 24 गतेको जुन भदौ 24 गतेको जुन एक किसिमको भावना थियो नि, त्यो चाहिँ एउटा चाहिँ उत्तेजना थियो त्यो दिन होइन, आवेग थियो।
हो,
तर त्यसको चाहिँ व्यवस्थापन चाहिँ तपाईँको फागुन 21 गते त्यो ठ्याक्कै सेफ ल्यान्डिङ हुन्छ। त्यो ब्यालेटमा सेफ ल्यान्डिङ चाहिँ मतलब चुनावले नै गराउने हो।
कसले ल्यान्डिङ गराउँछ? होइन, मैले भन्न खोजेको नेतृत्व त कोही न कोही देखिने होला नि त।
यहाँ चाहिँ हरेक व्यक्ति
भनेको नेतृत्वविहीन त त्यही आन्दोलन जस्तै हुन्छ। 23 गते आन्दोलन भयो होइन, अन्तिममा अब सरकार ढल्ने अवस्था भयो, सरकार ढल्यो, अब कसलाई प्रधानमन्त्री बनाउने, देशको नेतृत्व कसले लिने हो भनेर विद्रोही समूहसँग आउन सल्लाह गर्न, वार्ता गरौँ, संवाद गरौँ भन्दाखेरि मान्छे छैन। नेतृत्व बिना त 23 गतिको 24 गतिको आन्दोलन जस्तै हुन्छ नि, अर्काले हाइज्याक गरिदिन्छ होइन र?
अब होइन, हाइज्याक भएको पनि छैन र हाइज्याक भोलि पनि बिना नेतृत्व, तपाईँकै साप्ती शब्द, बिना नेतृत्व 23-24 गते यति यिनीहरूको हालत भयो।
हो।
सङ्गठित अहिले हुँदैछ नि त, जेन्जीकै नाममा सङ्गठित हुँदैछ, त्यसपछि अरूहरू स्वतन्त्रहरू पनि सङ्गठित हुँदैछ, विभिन्न नाममा सङ्गठित हुँदैछ नि त। अब चाहिँ नेतृत्व आउँदैछ कि आन्दोलनबाट नेतृत्व निस्किने हो नि त। तपाईँहरू अहिले जेन्जीमै पनि दर्जनौँ नेतृत्वहरू निस्क्यो नि, सब चुनाव जित्छ है फेरि तिनीहरू। त्यो अहिले आन्दोलनबाट आएका जेन्जीहरू छ नि, तिनीहरू सब चुनाव जित्दैछ
यहाँ देख्न आएन 25 वर्षभन्दा मुनिकाल त चुनाव उठ्नै पाइन्न।
होइन। त्यो मतलब चाहिँ चुनाव चाहिँ जतिकाले उठ्न पाए पनि 25 भन्दा माथिका पनि छ नि त। त्यो जेन्जी भनेपछि मात्रै त्यो
मैले भन्नु जस्तो अहिलेको संविधानलाई टेकाउँ है, अहिले हामी संविधानलाई टेकेर बोल्नुपर्छ। संविधानलाई टेकेर बोल्दाखेरि सरकार गठनको कुरा गरौँ अब, ल ठिक छ, जेन्जीहरू अथवा को नयाँ नेतृत्व अथवा नयाँ अनुहारहरू पार्लियामेन्टमा देख्न पाइएला। तर यहाँ कुरो के भन्दाखेरि कुनै दलमा आबद्ध छैन भने ऊ स्वतन्त्र व्यक्ति नेपालको संविधान अनुसार सुरुवाती चरणमा प्रधानमन्त्री बन्न पाउँदैन, देशको नेतृत्व गर्न पाउँदैन। कुनै दलको हुनैपर्छ। दलको भएन एउटा सबैभन्दा धेरै बहुमत लिएर आउने, बहुमत भएन भने गठबन्धनको, त्यसपछि सबैभन्दा ठुलो दलको, यी प्रक्रियाहरू पुगेन भने बल्ल स्वतन्त्र, त्यो पनि त्यहाँ पत्याउन पर्यो फेरि 176 सांसदले। यो अवस्थामा त्यसरी आएका नेतृत्व ठिक छ, 5-7 ठाउँबाट 10-15 ठाउँबाट स्वतन्त्रहरू आउलान्, उनीहरूले यो संविधान अनुसार देशको नेतृत्व गर्नै पाउँदैन।
होइन।
अनि यो संसदीय प्रणालीमा त जहाँ टाउका गनिन्छ, जहाँ धेरै जसको टाउको छ उसैको सरकार बन्ने ठाउँमा त अरू स्वतन्त्र बोलेर के हुन्छ? यहाँभन्दा अगाडि 4 जना थिए होइन?
यस्तो हो क्या, सपोज मानिलिनु न, भदौ 24 गते दुईजना मान्छेको काठमेयर बालेन शाहले 3:30 बजे एउटा स्टेटमेन्ट दियो नि, प्रधानमन्त्रीले राजीनामा दिइसक्यो, अब चाहिँ साथीहरूले घरतिर फर्किनुपर्छ, शान्ति कायम गर्नुपर्छ।
हो,
त्यो ठाउँमा नाइके ढलियो, यसका झोलेहरूलाई समातेर ल्याऊ भनिदिएको भए के हुन्थ्यो? एकजना मान्छेको कुरा गर्छु कि नाइके ढलियो हैन, यसका झोलेहरूलाई समातेर ल्याऊ भनेर भनिदिएको भए परिस्थिति आजको दिनमा यस्तै हुन्थ्यो? त्यो दिन त्यसपछि के हुन्थ्यो कल्पना गर्न सकिन्छ यिनीहरू? दोस्रो, आर्मी चिफलाई यो कुरा थाहा थिएन यिनीहरू भ्रष्ट हुन्, देशद्रोही हुन्, नैतिकहीन हुन्, चरित्रहीन हुन्, यो कुरा चाहिँ आर्मी चिफलाई थाहा थियो नि, यी नेताहरू यस्तो छन् भन्ने थाहा थियो नि। तथापि पनि मानवता देखाएर के गरियो भने हेलिकप्टर पठायो, यिनीहरू जहाँ असुरक्षित थियो त्यहीँबाट उठाएर ब्यारेकमा राखिदियो। नराखिदिएर चुप लागेर आर्मी चिफ चाहिँ बसेर सिंहदरबारतिर आगो मात्रै।
त्यो आर्मी चिफको त कर्तव्य हो नि त सुरक्षा दिनु त। त्यो देश त ल एन्ड अर्डरमा चल्छ नि होइन? र अहिले जुन हामी कुरा गरिरहेछौँ नि यो संविधान अन्तर्गत नै रहेर संविधानका धाराहरूभित्र नै अट्ने गरी
कसले आदेश गर्ने थियो त्यतिखेर? आर्मी चिफलाई आदेश गर्ने को थियो र? मतलब राष्ट्रपति कार्यालयमा बस्न पाएको थिएन, प्रधानमन्त्रीको चाहिँ अवस्था त्यस्तो थियो होइन। कसले आदेश गर्ने क्या? प्रधानमन्त्रीको आदेश कुनै सुरक्षा निकायले
होइन। अब त्यति बेलाको अब आर्मीहरूको भूमिकाको कुरा गर्ने हो भने त्यसरी 10 बजे कसरी आए तिनीहरू सडकमा भन्ने कुराहरू हुन सक्छन् होइन। भिआइपीलाई सुरक्षा दिने त आर्मीको कर्तव्य हो, त्यो कर्तव्य त पुरा गर्नु पर्यो नि त।
तर जोगाइदियो, जोगाउन आर्मीले नजोगाइदिएको भए, आर्मीले यिनीहरूबाट चाहिँ थोरै गद्दारी गरिदिएको भए यिनीहरूको हालत के हुन्थ्यो त्यसपछि?
हो।
अहिले जति ब्या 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 गरिरहेछ, कराइरहेछ, यो त त्यही दिन सकिन्थ्यो नि। दोस्रो, तेस्रो कुरा, 62-46 सालको जनआन्दोलन सफल भइसकेपछि कुनै पनि पञ्चायतका मण्डले कमण्डलेहरूसँग कृष्णप्रसाद, तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले कुरा गरेन नि। कोसँग कुरा गरिराख्नुभयो थियो उहाँले? आन्दोलनकारी पक्षहरूसँग हो। र त्यसपछि चुनावमा जानुभयो। त्यसपछि 62-63को आन्दोलनपछि गिरिजाबाबु अन्तरिम सरकारका प्रधानमन्त्री बन्नुभयो। उहाँले कुनै राजाका सल्लाहकार, मन्त्रीमण्डलका मान्छे या राजदरबारका मान्छेहरूसँग कुरा गरेका थिएन नि। कोसँग कुरा गर्दै हुनुहुन्थ्यो?
आन्दोलनकारी पक्षहरू।
आन्दोलनकारी पक्षहरूसँग कुरा गरेर अगाडि बढ्यो। अहिलेको अन्तरिम सरकारले जेनजीसँग पनि गरिरहेछ, तर राजनैतिक दलहरूसँग पनि गरिरहेछ।
हो।
सुशीला कार्की, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले उनीहरूसँग पनि कुरा गरिरहेछ।
हो।
जबकि यी हरुवाहरू, देशलुटुवाहरूलाई यिनलाई त त्यो दिन परास्त गरिसकेका थियो, तथापि पनि यी चाहिँ मानवता देखाइरहेछ नि, राजनीतिक चरित्र देखाइरहेछ नि, कुरा गरिरहेछ। तपाईँहरू अझै पनि हाम्रो देशकै नागरिक हो, आउनुहोस्, चुनावमा जानुहोस्, कुरा गर्नु।
हो।
तर हिजो यिनीहरूकै जुन दलहरू अहिले छ नि, यिनीहरूले नै हिजो कुरा गरेका थिएन नि, थियो र?
हो।
यो तिनवटा पात्रलाई यिनले पूजा गरे पनि हुन्छ। यिनीहरू दुई देश लुट्नेहरू, विदेशी चाहिँ मतलब चाहिँ विचारधाराका खेती गर्नेहरू, यी तिनजना पात्रले पूजा गरे पनि हुन्छ। मैले यो तिनटै पात्रलाई त महान सम्झिन्छु। कम्तीमा त कुरा त गरिरहेछ, हिजोको नजिर छ नि त। कृष्णप्रसाद भट्टराईले कुरा गरेको थियो? थिएन। गिरिजाबाबुले गर्नुभएको थियो? पराजित शक्तिसँग कुरा गरेको इतिहास त यिनीहरूकै छ नि त, गरेको थिएन नि त। तर अहिले पराजित शक्तिसँग अन्तरिम सरकारका प्रधानमन्त्री सम्मानीय सुशीला कार्कीले कुरा गरिराख्नुभएछ।
जस्तो मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि, जस्तो ठिक छ पराजित शक्तिसँग कुरा नगर्ने हो र जो विद्रोह गरेर अगाडि बढेको शक्ति छ त्योसँग कुरा गर्ने हो भने त्यसले एउटा रोडम्याप त देखाउनु पर्यो नि त होइन?
रोडम्याप त
जस्तो हिजो तपाईँ 62-63 कुरा गर्दै गर्दाखेरि हुन त फेरि सँगसँगै आन्दोलनमै गएका थिए माओवादी पनि होइन? माओवादीसँग कुरा गर्दै गर्दाखेरि अन्य शक्तिसँग कुरा गर्दाखेरि त तिनीहरूसँग त एउटा प्रष्ट तरिकाको यो लाइन छ भनेर बताइरहेको अवस्था थियो नि त होइन र? जस्तो 2046-47 को पछाडि कुरा गर्दाखेरि त यी राजनीतिक दलहरूसँग एउटा बाटो थियो नि त होइन र? त्यो समूहसँग अहिलेको जेनजी समूह अथवा अहिलेको यो विद्रोह गर्ने समूहसँग होइन के आधारमा कसरी कुरा गरेर ती राजनीतिक दलहरूलाई व्यवस्था गर्ने त भन्नुहोस् त।
अच्छा, यो पहिला चाहिँ धेरै मागहरू थियो होइन। कुनै समयमा कि त राजालाई हटाउनुपर्छ, कुनै समयमा पञ्चायत ढाल्नुपर्छ, कुनै समयमा चाहिँ राजा फेरि चाहिँ सरी राज संस्थालाई ढाल्नुपर्छ, गणतन्त्रमा जानुपर्छ।
23-24 गतेको मोमेन्टको एउटा सबैभन्दा मेजर माग के थियो भने भ्रष्टहरूलाई साइड लगाउँ हैन, जुन करप्सन छ देशमा, भ्रष्टाचार उन्मूलन, एन्टी करप्सन मुभमेन्ट त हो नि।
भ्रष्टाचार उन्मूलन गरौँ भन्ने थियो। हो हो।
एन्टी करप्सन मुभमेन्ट भएपछि त करप्टहरू जो जो थियो नि, चाहे प्रमाणित थियो अप्रमाणित थियो, तर उनीहरूलाई माथि त धेरै जाई लागेकै हुन् नागरिकले। अनि त्यसपछिको चाहिँ सरकार बनिसकेपछि यो सरकारले सबै करप्टहरूलाई जेल हाल्नुपर्ने हो नि त। यदि जेल हालिदिएको भए के हुन्थ्यो? कोही बाँकी रहन्थ्यो? अहिले पुराना दलका राजनीतिक दलका गर्ने दलका नेताहरू कोही बाँकी रहन्थ्यो?
जस्तो
त्यसपछि चाहिँ यिनको माग त त्यो थियो नि, यिनको माग त यो थियो, यिनलाई सत्ताबाट हटाउने, यिनलाई चाहिँ जेल हाल्ने, यिनको साझा सब 46 सालदेखि लिएर अहिलेसम्मको सम्पत्ति राष्ट्रियकरण गर्ने, यिनको माग त यही होइन।
होइन,
यही माग पुरा गर्न चाहेको प्रश्न माग छ। 46 सालभन्दा र 62-63, सुन्नु, 62-63 को जनआन्दोलनभन्दा र 2046 को जनआन्दोलनभन्दा अहिलेका आन्दोलनको माग प्रष्ट छन्।
जस्तो मैले तपाईँलाई यसमा बिचमा रोकेँ,
यिनका 46 सालदेखि अहिलेका जुन शासन सत्तामा बसेका छन् यिनका सम्पत्ति छानबिन गरौँ र भ्रष्ट जुन करप्सन गरेर कमाएका सम्पत्ति राष्ट्रियकरण गरौँ, यही होइन प्रष्ट माग छ है।
हो,
यही चाहेको हो भने फागुन 21 मा चुनाव हुँदैन भने यही हुन्छ।
जस्तो अहिलेको अवस्थामा
फागुन म आउँदैछु, फागुन 21 मा चुनाव भएन भने यो माग पुरा भएन भने मलाई भन्नु होला। फागुन 21 मा चुनाव गरेर यिनले सञ्जीवनी बुटी पाइरहेछ। पहिलो चाहिँ हाम्रो परम्परा के हो भने पहिला वाद संवाद सहमतिमा जाने हो क्या।
हो,
अहिलेका युवाहरूले त्यो कुराहरू चरित्र देखाइरहेछ। आफू बरु चाहिँ आफू पनि अपहेलित भएर चरित्र के देखाइरहेछ, यिनीहरूलाई चुनावमा जाउँ होइन, चुनावबाट अब हामीले उ गरौँ भने एउटा चाहिँ एक अवसर अझै दिइरहेछ। सपोज मानिलिनु यिनीहरूले चुनावमा गएन भने त्यसपछि त फागुन 21 गते पछिको अवस्था यिनीहरूको त्यही हुन्छ जुन 23 गते उठेको माग थियो। यिनीहरूले भ्रष्टहरूलाई कारवाही गर, सम्पत्ति 46 सालदेखि चाहिँ लिएर अहिलेसम्मको सम्पत्ति छानबिन गरेर
त्यसमा त राज्यका निकायहरू छन् नि त, त्यत्तिकै मान्छे समातेर लगेर थुन्न त भएन, त्यसको नि एउटा प्रक्रिया हुन्छ नि त, अनुसन्धान गर्नु पर्यो।
राज्य राज्य
राज्यका निकायहरू छन्, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, यी आयोगहरू त छन् नि त, यिनीहरूले छानबिन गर्नु पर्यो नि त।
हो
त्यसपछि प्रमाणित भएपछि पो बल्ल जाक्ने हो र।
राज्यका निकायहरू हेर्नुहोस्, पुलिस कस्तो निकाय बनाएको थियो भने यी नेताहरूको लठैत भएर बसेको थियो। एउटा सानो चाहिँ गरिब दुखी दिन दुखीहरूको निवेदन दर्ता गर्नको लागि नेताको फोन नगइकन दर्ता गर्दैन थियो, भनेपछि नेताका लठैत भएर बसेको थियो। सदन कस्तो थियो भने मफिया, तस्कर, एजेन्ट, दलाल, बिचौलियाहरूको चाहिँ त्यो ग्याङ भइसकेको थियो। सिंहदरबार कस्तो भइसकेको थियो, नामै त सिंहदरबार, जङ्गली शासन गर्ने चाहिँ केन्द्र, जङ्गली राज्य सञ्चालन गर्ने केन्द्र भइसकेको थियो। त्यहाँबाट लुट्ने चाहिँ मतलब व्यवस्था सञ्चालन हुन्थ्यो। अदालतमा जसको पहुँच छैन त्यसले न्याय पाइरहेको थिएन। यो ठुलो म्यासेज दिएछ योले। यो म्यासेजलाई यदि यसलाई चाहिँ दुष्टिकरण गरियो भने, यसलाई चाहिँ नेगेटिभली चाहिँ परिभाषित गरियो भने यो चाहिँ फागुन 21 गते कथम कदाची भगवान करो, मैले शुक्रगुजार गर्दैछु, पशुपतिनाथसँग चाहिँ एकदम गर्दैछु, भगवान करो पछि 21 गते फागुन 21 मा चुनाव भएर यिनीहरूले राहत पाउँछ। चुनाव भएन भने 23 र 24 गते भदौ 23-24 गतेको माग त्यसपछि पुरा गर्नतिर जनता जान्छ
जस्तो चुनाव भएर यिनी राजनीतिक दलहरू नै फेरि आए, दुई चारजना स्वतन्त्रहरूले जिते र यिनी राजनीतिक दलहरू आए भने के हुन्छ त्यस पछाडिको परिणाम?
हैन। अब आकाश, यो आकाश ढलियो पताल मिलियो भन्ने कुरा तपाईँले चाहिँ यो चाहिँ कल्पनै नगर्नुहोस् यिनीहरू आउँछ भनेर।
फेरि आन्दोलन, फेरि विध्वंस।
79मा पनि यही भन्दै थिएँ क्या, मैले 79मा पनि भनेको थिएँ क्या, चुनावको परिणाम यस्तो हुन्छ यिनीहरूको दिमाग चकडाउँछ, त्यो क्लिप छँदैछ क्या, अकल्पनीय रिजल्ट आउँछ। स्वतन्त्रले कति भोट ल्यायो, कस्तो गरियो कि होइन। त्यो फागुनमा पनि त्यही हुने हो क्या। यिनीहरूको फेभरमा 3 करोड जनता मध्ये 26 लाख चाहिँ मतलब पूर्ण कार्यकर्ता हुन्छ नि सबै राजनीतिक दल मिलाएर, त्यो सबैलाई चाहिँ एक हिसाबले मतलब कुशासनसँग कतै न कतै सीमित मान्छे मात्र होला, मतलब ट्याप्पल कोही होला जो मतलब दुधले धोएका, न त सबै त्यस्तै छन् क्या।
प्रशिक्षणै त्यस्तै किसिमले दिएका छन् क्या। यिनीहरू कोही कसैको भविष्य सुरक्षित हुने छैन क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीमा वैकल्पिक शक्ति हो भन्दै अगाडि बढेको अवस्था छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति हो भनेपछि त हुन्थ्यो, तर उसको पनि चाहिँ धेरै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति बनेर आइदिएको भए भदौ 23 र 24 को घटनै हुँदैन थियो,
भनेको अबको नतिजा मैले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले जति सिट जिताएको थियो त्यति जित्छ कि जित्दैन?
फरक हुन्छ। होइन, स्वतन्त्र पार्टीले त त्यो त किन जित्दैन, जित्नुपर्ने हो। किन त्यो त एउटा अब उनीहरूले सङ्गठन त अहिले त क्रेज त मैले थोरै देखिरहेको छु, तर क्रेज भएर पनि चाहिँ त्यही एमालेसँग त्यही माओवादीसँग मिलेर गइसकेपछि उनीहरू चाहिँ त्यही मतलब उसमा गइसक्यो क्या, लाइनमा गएको कारणले गर्दा जनताले चाहिँ अलिकति उसलाई शङ्का।
भनेको तपाईँले भन्न खोजेको चाहिँ स्वतन्त्र व्यक्तिलाई मात्र जनताले पत्याउँछन्, अरू कसैलाई पत्याउँदैनन्।
अब स्वतन्त्र व्यक्तिहरूको पार्टीहरू आउँदैछ नि, यिनीहरूको पार्टीहरू सबै
होइन, फेरि राजनीतिक दलै त भयो नि, स्वतन्त्र व्यक्तिहरूको पार्टीहरू भनेपछि त फेरि पार्टीहरू नै भयो नि त।
राजनीतिक दलसँग तपाईँले अघि भन्यो नि, सबै मोर्चामा हाम्रा मान्छेहरू लड्छ। राजनीतिक खोलेर राजनीतिक दल खोलेर राजनीतिक दलसँग बस्छ, जहाँ राजनीतिक दलसँग सकेन त्यहाँ स्वतन्त्र चाहिँ छँदैछ नि, कुनै मोर्चा बाँकी छैन। सबै मोर्चामा सबै नेताको पछाडि मान्छेहरू चुनाव लड्नको लागि तयारी अवस्थामा छ क्या। टेकअप पोजिसन भन्नुहुन्छ नि, त्यो पोजिसनमा युवाहरू छन् क्या। सबैको कुन क्षेत्रमा लड्ने, जुन क्षेत्रमा लड्ने त्यही ठाउँमा मान्छे छ। भोट सोट यिनीहरूलाई चाहिँ आउने कुरा चाहिँ त्यो चाहिँ परिकल्पना नगऱ्यो भने एकाध सिट चाहिँ कसैले जितियो भने त्यो अक्कल झुक्कल जितियो भने मात्रै
तपाईँहरूको यो अभियानका युवाहरूले
यो मात्रै होइन, त्यो त्यसमा चाहिँ कुलमानजीहरू पनि होला, हर्क सम्पाङ पनि होला, बालेनजीहरू,
तपाईँहरूले बताइदिनुहोस् न, यो यति भित्रकामा चाहिँ आउँछन् भनेर बताइदिनुहोस् त।
यिनीहरूले चुनाव जित्दैन, पुरानाहरूले चुनाव जित्दैन। म यति
पुरानो भनेको कस्तोलाई पुरानो भन्ने?
अब 79 भन्दा पहिलाका राजनीतिक दलहरूको चुनाव
79 पछाडि दर्ता भएका चाहिँ फेरि सबै तपाईँहरू कहाँ हुन् भन्न पर्यो, तपाईँले भनेको क्राइटेरियाभित्र पर्ने हुन्।
त्यो त एउटा एलिमेन्ट मात्रै हो, दुई चार वटा राजनीतिक दल त्यस्तो हुन्छ। त्योभन्दा चाहिँ स्वतन्त्र पनि धेरै छ, जनता पनि पुरै जनतै यिनीहरूको एगेन्स्टमा छ क्या, पुरै नागरिकै एगेन्स्ट। उनीहरूले अब चाहिँ यो दलतन्त्र चाहिँ हामीलाई चाहिँदैन, यिनीहरू चाहिँदैन, आजित भएर भोट चाहिँ कहाँ दिने भनेर खोजिएर बसिरहेछ क्या। हामीले भनिदिनुपर्छ भोट यहाँ दिउँ भनेर, यो विकल्प हो भने त्यहीँ जाने हो कि माग्नै पर्दैन हो। यिनीहरूले करोडौँ खर्च गर्दाखेरि हामीले मतलब 100-200 काम हुन्छ क्या।
अब हामी अन्तिमतिर छौँ। जस्तो खास गरी नेपालमा जति पनि परिवर्तन हुन्छन् अथवा यहाँ केही विध्वंस मचिन्छ त्यति बेला भूराजनीतिक कुराहरू आउँछन्, कतिको भूमिका हुन्छ? विदेशी चलखेल भनौँ न अझै सजिलो भाषामा।
झन् त्यो पनि चाहिँ भू राजनीतिक त हाम्रो फेभरमा छ नि, यिनीहरूले चाहिँ कतै भाग्न पायो त? यिनीहरूको भू राजनीतिक फेभरमा भयो भने भाग्न त पाउँथ्यो नि, भाग्न त पाएन नि। न उत्तर भाग्न पायो, न दक्षिण भाग्न पायो, न पश्चिम भाग्न पायो, न पूर्व भाग्न पायो, हो कि हुन्? त्यसैले भू राजनीतिक हाम्रो फेभरमा छ, किनभने हाम्रो पूर्वीय दर्शनमा आधारित छौँ होइन, मतलब मध्यमार्गी मानवतावादी विचारधारा बोकेका छौँ। हामीले चाहिँ जनता दास होइन भनेर भनिरहेको छौँ, नागरिक हो, सार्वभौम नागरिक हो।
मैले भन्न खोजेको विदेशीले चलाउँछन् कि चलाउँदैनन् यहाँ देशभित्रको शासन सत्ता?
चलाइरह यिनीहरू सबै त मतलब लेफ्ट भनेपछि नेपालको आइडियोलोजी हो, त्यो राइटिस्ट भने नेपालको आइडियोलोजी हो। पार्टी सिस्टम भनेको वेस्टर्न फिलोसफीलाई चाहिँ दुनियाँभरिले प्रचार प्रसार गर्नु लाद्नको लागि बनाएको ऊ होइन, टुल्स होइन।
23 र 24 गते पनि विदेशी चलखेल भन्छन् त,
त यस्तो चाहिँ नागरिकको आन्दोलन हो, यो कुनै विदेशी विदेशी होइन भन्न चाहिँ।
आगो लगाउनेदेखि लिएर सबै नागरिकहरू।
यिनका कार्यकर्ता माओवादीको पार्टी कार्यालय चाहिँ माओवादीका नेताहरूको घर जलाउने एमाले, एमालेको जलाउने काङ्ग्रेस, काङ्ग्रेस यिनीहरूकै हुन् क्या। रासपा तिनवटा राजनीतिक दल, रासपा, एमाले र माओवादी, यी तिनवटाले विध्वंस नमचाएको भए केही हुँदैन थियो।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले बोलाएर कुरा गर्न मौका दिनु, आफ्नो कुरा राख्ने मौका दिनु, त्यसको लागि बहुत बहुत धन्यवाद।
भर्खरै हामीले समसामयिक राजनीतिक विषयवस्तुमा रहेर राजनीतिक विश्लेषक गणेश मण्डलसँग कुराकानी गऱ्यौँ। हामी निरन्तर अपडेटमा छौँ। स्पेस 4K television हेर्दै गर्नुहोला।